हेलो नमस्कार, मेरो भ्लगमा तपाईलाई स्वागत छ। आज पनि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई यो मेरो सागबारी देखाउन गइरहेको छु। यस्तो भएको छ साग चाहिँ अहिले चाहिँ। यो साग चाहिँ मैले अगस्टमा लगाएको थिएँ, हानेको थिएँ बिरुवा। अनि अगस्त पहिलो हप्तामा। अनि यस्तो एकदमै खाने बेला भएको छ, एकदमसँगले राम्रो भएको छ, सबै ठिक्क भएको छ। हामीले दसैँमा पनि मजाले सबै खाइयो। अनि यत्रो धेरै यो चाहिँ अर्को मसिनो मैले फेरि पछि बिउ हानेको, यसरी भइरहेको छ। अनि यो चाहिँ आज चाहिँ मैले टिपेर चाहिँ यो बङ्गुरको मासुसँग खाने विचार गरेको छु। हेर्दै यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हेरिदिनु होला। यस्तो साग दामी भएको छ। यस्तो धेरै मैले धेरै त रोपेको छैन, तर पनि यो साइड साइडमा चाहिँ मैले लसुन लगाएको थिएँ, त्यही भएर चाहिँ यो साइड साइडमा चाहिँ मैले अहिले पनि लसुनै लगाएको छु। अनि यो मसिनो पछि बिरुवा लगाएको छु। यस्तो छ। यसरी यसमा चाहिँ खनेर चाहिँ मैले लसुन रोपेको छु अहिले। यस्तो दामी भएको छ साथीहरू, साग चाहिँ यसपटक दामी भएको छ है मेरो चाहिँ। ल अब मैले चाहिँ टिपेर यति पनि बनाएँ। यस्तो यो चाहिँ जति टिपो उति चाहिँ यो साग चाहिँ राम्रो हुन्छ, नभए मुनि मुनि चाहिँ त्यो सङ्के किराहरूले खाएर अनि सबै किराहरूले खाएर चाहिँ सबै हुन्छ। यसरी सबै मुनिको टिप्ने, टिपेर चाहिँ फ्यालिदिने, अनि बिचको चाहिँ यसरी मैले सबै फ्यालेको छु। कोहीको पत्ताहरू अलिकति अझ किराले खाएकोहरू चाहिँ सबै यसरी टिप्ने, टिपेर राम्रो बिचको चाहिँ पत्ताहरू चाहिँ खानुपर्छ। अनि यो धेरै बाक्लो हो भने कुनै छाँट्दा छाँटेको छु, बाक्लो थियो अनि दुई तिनचोटि छाँटेको पनि थिएँ। अनि यस्तो मजाले भएको छ। आज चाहिँ यति धेरै टिपिसकेँ मैले। अब चाहिँ म यसलाई चाहिँ आज चाहिँ यसलाई चाहिँ हुन त धेरै पटक नै खाइसक्यो, तर आज चाहिँ यो भिडियो बनाउन लागेको मैले। यसरी पत्ताहरू हेर्नु न कति धेरै छ, यस्तो धेरै पत्ताहरू फाल्नुपर्छ। यस्तो छ। यस वर्ष चाहिँ एकदमै दामी भयो साग। एक साइडमा टिप्दाखेरि नै एक साग भइहाल्छ। यो धेरै साथीहरूलाई पनि बाँडेर बाँड्दा बाँड्दा पनि बाँड्दा बाँड्दा अनि यो आफैले पनि खाँदा खाँदा यो जति छाँटो उति राम्रो हुन्छ। यो चाहिँ दुई तिनचोटिको भिडियो हो मैले बनाएको, दुई तिनचोटि खिचेर यसरी बनाएको हो। यस्तो छ हजुर हाम्रो चाहिँ साग। यहाँ चाहिँ यस्तो मसिनो पनि भर्खर छ, जस हानेको भनौँ न त, नयाँ हानेको छु त्यो चाहिँ। अब कस्तो हुन्छ हेरौँ। यता अनि लसुन पनि रोपेको छु यो छेउमा चाहिँ। ल अब चाहिँ मासु पकाउन थालेको, अनि यहाँ साग पनि रेडी गरेको छ। यसरी पहिला यसरी साग पनि धोएर मजाले काटेर रेडी गरेको छु मैले चाहिँ। यसरी म चाहिँ मजाले पहिला चाहिँ यसरी खराउनु पर्छ। म चाहिँ रातो बनाएपछि अनि यो के अरे प्याज लाउँछु लास्टमा, फर्स्टमा। तर यो मासु चाहिँ भर्खर रातो हुनुपर्छ, अनि मात्रै म चाहिँ प्याज लगाउँछु। आफ्नो आफ्नो तरिका हुन्छ पकाउने, तर म चाहिँ यसरी पकाउनु मनपर्छ। त्यस्तै छ हजुर। पकाउने तरिका त अब एउटै हो सबै, तर मैले आज चाहिँ साग देखाउन लागेको। ल अहिले चाहिँ भने यो अदुवा लसुन के अरे जिराको धुलो, मिट मसला, सबै सबै मसलाहरू चाहिँ मैले लगाएँ। अब ल त्यसपछि फेरि अब एकछिन रातो भएर भुटेपछि फेरि मैले टमाटर पनि लगाएँ। टमाटर, तेजपत्ताहरू, यो सबै सिन्कोरीको पत्ताहरू अनि सबै यहाँ छ अलरेडी। अब यत्तिको भइसकेपछि चाहिँ यो मजाले पाकिसक्यो। अब यसरी ग्रेभी अब यसरी पाकिसकेपछि चाहिँ यस्तो दामी भएको छ पाक्नु। साग मजाले के अरे मासु मजाले पाकेको छ। अब टमाटरहरू लगाएर यत्तिकै चाहिँ पकाउनुपर्छ। सबै यो टमाटरहरू चाहिँ पाकेर सबै पाकिसकेको हुनुपर्छ, अनि मात्र ठिक हुन्छ। अनि अब चाहिँ साग लगाइदिने हो। सबै पाकिसकेपछि लास्टमा साग लगाइदिने। ल साग पनि यत्रो भुरी भयो, तर थोरै हुन्छ अब। यसो चलाउँदै चलाउँदै जाने। अब यो एक कराई भए पनि साग चाहिँ घटेर अलिकति थोरै नै हुन्छ। अघि नै सबै नुन मसला सबै लगाइसकेको छ। नुन कमी भयो भने चाहिँ अब लास्टमा अलिकति थप्ने हो। Thank you so much, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मैले चाहिँ आज यसरी अर्ग्यानिक साग र मासु पोर्क पकाएको देखाएको छु, देखाएँ। Thank you very much, bye bye.